सबैजनालाई नमस्कार। यो हाम्रो दोस्रो क्लास आजको कक्षा 11 को लागि र आजको विशेष कक्षा 11 ग्रेड XI 2077 the celebration co-ed कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले निम्ताएका छौँ। विशिष्ट अतिथि हुनुहुन्छ हामीसँग, जो ओसुधारा सङ्घ नेपालमा आबद्ध हुनुहुन्छ। उहाँको म छोटो परिचय दिन चाहन्छु। हामीसँग हुनुहुन्छ जीवन सुवाल आचार्य, ओसुधारा सङ्घ नेपाल। प्रिभियसली 15 वर्ष जति उहाँले टिचिङ करियरमै लिट्रेचरलाई अगाडि बढाउँदै उहाँले आफ्नो यो विद्यार्थी भाइ बहिनीहरूसँग निकै नै 15 वर्षको लामो अन्तरालमा यहाँले लिट्रेचरमा पनि कन्ट्रिब्युसन गर्नुभयो भने अहिले रिसेन्टली मिड ब्रेन, जुनमा चाहिँ किशोर प्रज्ञा अनि साइको काउन्सिलिङमा पनि उहाँ आबद्ध हुनुहुन्छ। आज पक्कै पनि हामीले धेरै कुराहरू सुन्न पाउनेछौँ उहाँको मुखारबिन्दुबाट, कारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कसरी चाहिँ पढाइ, ध्यान, ज्ञान र विज्ञानलाई अगाडि बढाउन सक्छौँ भन्ने विशेष कुराहरूमा उहाँले जोड दिनुहुनेछ। र विशेष गरी तपाईँहरूले कपी र कलम पनि लिनुहोला, कारण उहाँ आफै पनि प्रिभियसली 15 वर्षसम्म शिक्षण पेसामा हुनुहुन्थ्यो भनेपछि पक्कै पनि तपाईँहरूलाई आजको यो सेसन फ्रुटफुल हुने रहेछ। र ग्रेड XI 2077 ब्याचका विद्यार्थी भाइ बहिनीहरू जो the celebration co-ed कलेजमा आबद्ध छन् र अहिले 12 जिल्लाबाट, 11 जिल्लासम्म हुनुहुन्थ्यो भने आज एकजना थपिनु भएको छ बाहिर जिल्लाबाट, 12 जिल्लाबाट चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू अहिले हामीसँग the celebration co-ed कलेजमा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई विशेष गरी हामीले सोमबार र बिहिबारको दिन यस्तै खालका मोटिभेसनल र काउन्सिलिङ टाइपका र मेडिटेसन सेसनहरू हामीले राखेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता खालका कार्यक्रमले बिल्कुलै उनीहरूको मस्तिष्कमा पोजिटिभ थिङ्किङ, कसरी पोजिटिभ एटिट्युड डेभलप गर्ने भन्ने खालका कुराहरू आउने नै छ। हाम्रो मनमा विभिन्न थरीका अनेक थरीका सोचहरू आउँछन्। कहिले एकदमै रिस उठ्छ, कहिले एकदमै खुसी भए हुन्छ, खुसी भए बेला एकदमै हामी एक्साइटेड बढी भए हुन्छौँ र दुखी भए बेला एकदमै रिस उठ्छ, झन् हाम्रो चाहिँ दिमाग तातेको हुन्छ। र यस्ता कुराहरूलाई हामी मेडिटेसनबाट कसरी सल्टाउँछौँ भन्ने विषयमा स्ट्रेस फ्री सक्सेसफुल लाइफको बारेमा पनि आदरणीय जीवन सुवाल आचार्य श्रीले केही कुराहरू आज हामीलाई बाणी गर्नुहुनेछ र हामीले केही कुरा सिक्न पाउनेछौँ। हामीलाई चाहिँ हाम्रो दिमागमा भएका कारण यो मस्तिष्कमा विभिन्न थरीका कुराहरू आउँछन् because of expectation, कहिले तपाईँको एक्सेसिभ युज अफ मोबाइल होइन, अनि तपाईँ आफै हराएका कुराहरू हुन्छन्, away from your own self, negative थिङ्किङहरू आइरहेको हुन्छन्, अरूको एकदम तपाईँलाई चाहिँ उसले यस्तो गर्यो उस्तो गर्यो भन्ने खालका कुराहरू आउँछन्। र यो सबैको समाधान के हो त भन्दाखेरि only it is the meditation. So meditation only the alternative. त्यस कारणले ओसुधारा सङ्घ नेपालमा पनि eight fold path of Gautam Buddha for blissful life भन्ने विषयमा स्टिभेन आर कोभेको थ्योरीलाई प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरू लगायत विभिन्न चरणको वृद्ध अवस्थामा भएका व्यक्तित्वहरूलाई पनि ध्यान र ज्ञानका कुराहरू हाम्रो ओसुधारा सङ्घ नेपालले गरिरहेको छ। र यसै सन्दर्भमा अब आजको यो मेडिटेसन त्यस पछाडि मोटिभेसनको सम्बन्धमा आफ्नो आजको सेसन अगाडि बढाइदिनुको लागि म आदरणीय आचार्य श्री जीवन सुवाल जो ओसुधारा सङ्घ नेपालमा हुनुहुन्छ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आचार्य श्री, हजुरको माइक अफ छ। हजुरको माइक, हजुर।
सागर सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रणाम हजुर।
र यो सेसनमा यहाँहरूको यो सेसनमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज मैले जानकारी पाएअनुसार मेरो आवाज क्लियर छ?
एकदम ठिक छ हजुर, एकदम ठिक छ, आवाज राम्रो आइरहेको छ।
मैले जानकारी पाएअनुसार आज यो सेसनमा ग्रेड 11 र 12 का मित्रहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यो सेसनमा स्वागत गर्न चाहन्छु। यो सेसन यहाँहरूकै सेसन हो, म तैपनि स्वागत गर्ने मैले मौका पाएको छु। अब सागर सरले केही कुराहरू बताइसक्नु भएको छ, तर यो सेसन हामी एकदम हल्का फुल्का ढङ्गबाट अगाडि बढ्छौँ। मेडिटेसन अथवा अरू जुन टपिकहरूको कुरा भयो, पोजिटिभ थिङ्किङ, यो विषयहरू लाई हामी सिरियसली लिँदैनौँ। यो टपिकहरू सिरियस टपिक होइनन्, सिन्सियर टपिकहरू हुन्। यसले यो एक किसिमको हाम्रो क्वालिटी इफोर्टको विषयसँग सम्बन्धित कुराहरू हुन्। त्यसो भएको हुनाले हाम्रो सेसनहरूमा हामी कहीँ पनि गम्भीर हुनको निम्ति भन्दैनौँ कसैलाई पनि, बिल्कुलै सिन्सियर तर स्ट्रेस फ्री भएर हामी रहन्छौँ। अनि अर्को कुरा म यहाँहरूलाई बताउन चाहन्छु, जब हामी यस्तो खालको मेडिटेसन सेसनहरू सञ्चालन गर्छौँ, हामी साथीहरूलाई यहाँ जति पनि टपिकमा कुराकानी गर्छौँ, त्यो कुराकानीहरूमा हामी कुनै उपदेश दिँदैनौँ, यस्तो गर उस्तो गर भनेर। जस्तो कि तपाईँले अब यो मेरो ड्रेस हेर्दाखेरि, मेरो परिचय सुन्दाखेरि पक्कै कुनै उपदेश दिने होला, कुनै पण्डित बाजेले उपदेश दिए जस्तै भनेर सोच्नुभएको होला, तर त्यस्तो बिल्कुलै हुने छैन। हाम्रो यो सेसन एउटा छलफलको सेसन हुनेछ। छलफलमा म केही कुराहरू राख्नेछु, यहाँहरूले पनि पार्टिसिपेसन गर्नुहुनेछ र यो छलफलमा म कुनै कुराहरू सिद्धान्तको रूपमा, प्रिन्सिपलको रूपमा स्टेट गर्नेछु। त्यो कुरा तबसम्म तपाईँलाई मान्नु अनिवार्य छैन जबसम्म त्यो तपाईँको अनुभवले ठिक लाग्दैन। हामी भन्छौँ मान्ने होइन, जान्ने हो, जानेर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले यहाँ कुनै पनि कुरा यस्तो गर उस्तो गर भनेर हामी उपदेश दिँदैनौँ। हामी के गर्छौँ, कुनै प्रिन्सिपल स्टेट गर्छौँ, यस्तो गर्यो भनेदेखि यस्तो हुन्छ, त्यसको प्र्याक्टिकल गर्छौँ, त्यसको प्र्याक्टिकललाई हामी मेडिटेसन भन्छौँ। र त्यो प्र्याक्टिकलमा तपाईँलाई त्यो अनुभव जुन मैले भने जस्तै तपाईँलाई पनि भयो भनेदेखि यसलाई साइन्सको रूपमा तपाईँले स्वीकार गर्नुहुन्छ। र मित्रहरू, मैले यहाँहरूलाई मित्र भनेर सम्बोधन गरेँ। म यो सेसनमा टिचरको रूपमा उपस्थित छुइनँ, तपाईँहरूको मित्रको रूपमा उपस्थित छु। र हामी कुनै जीवनलाई पोजिटिभ दिशामा लाने कुनै विषयमा छलफल गर्नेछौँ। छलफलमा यहाँहरूको पनि सहभागिता रहनेछ, एकहोरो कुराकानी हुने छैन। यहाँहरूले पनि बोल्न मिल्छ, कुनै पनि बेला माइक खोलेर बोल्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ, अथवा विशेष गरिकन म आफै पनि यहाँहरूलाई केही कुरा बोलिदिनुहोस् भनेर समय दिन्छु। त्यो बेला निर्धक्क भएर अलिकति पनि झिन्झक नमानिकन आफ्नो कुरा राख्न सक्नुहुनेछ। आज हामी विशेष गरिकन स्ट्रेसको बारेमा कुरा गर्नेछौँ। जब यस्तो सेसनहरू स्टुडेन्ट्सहरूको बिचमा लिनको लागि जान्छु, प्रायःजसो स्टुडेन्ट्सहरूले डिमान्ड गर्ने एउटा महत्त्वपूर्ण टपिक हो स्ट्रेस। हुन त स्ट्रेस धेरै व्यक्तिहरूलाई छ। आजकलका मान्छेहरू स्ट्रेस बिनाको को होला र? 2500 वर्ष अगाडि गौतम बुद्धले भन्नुभएको थियो रे, जीवनमा दुःख छ, यो सत्य हो। आज 2500 वर्ष अगाडि हामीले कसैलाई सोध्यौँ भनेदेखि दुःख त थाहा छैन, तर तनाव चाहिँ पक्का छ भन्छन्। तनाव नभएको मान्छे खोज्न गाह्रो छ, त्यसमा पनि स्टुडेन्ट र नयाँ पुस्ताका साथीहरू स्ट्रेसबाट मुक्त छैन। त्यसो भए यो स्ट्रेसबाट मुक्त हुने उपाय छ कि छैन त, अथवा स्ट्रेसबाट सजिलै मुक्त हुने उपाय के हो त भन्ने विषयमा आजको हाम्रो सेसन अगाडि बढ्नेछ। आजको सेसन म्याक्सिमम् 1 घन्टा 15 मिनट भन्नुभएको छ। हामी सकेसम्म 1 घन्टाको आसपासमा यो सेसनलाई प्याकअप गर्ने प्रयास गर्नेछौँ। मैले आजको टपिक यहाँ सेयर गरेँ, स्ट्रेस फ्री पिसफुल लिभिङ कसरी गर्ने, यो आजको विषय हुनेछ। स्ट्रेसको बारेमा मैले छोटो कुरा भनिसकेको छु। स्ट्रेस नभएको व्यक्ति आज खोज्न गाह्रो छ, विशेष गरिकन नयाँ क्यारियर जो बनाउँदैछ स्टुडेन्ट्सहरू, विशेष गरिकन 11, 12 अथवा भर्खर ब्याचलर पढ्दै गरेका विद्यार्थीहरू बढी स्ट्रेसमा रहेको अनुभव हामी सुन्छौँ। यहाँ मैले स्क्रिनमा 40 जना विद्यार्थीहरू, 40वटा डिभाइसहरू देखिरहेको छु, 41, 40, 41को हाराहारीमा। पक्कै पनि यहाँहरू पनि स्ट्रेसबाट मुक्त हुनुहुन्न होला। त मित्रहरू, सबैभन्दा पहिला म यहाँहरूसँग आफैसँग यहाँहरूसँगै बुझ्न चाहन्छु के तपाईँहरूसँग कुनै किसिमको स्ट्रेस छ? Do you have stress? Any kind of stress? यदि छ भनेदेखि हामी 5-10 मिनट यसमा बिताउँछौँ। कृपया तपाईँको स्ट्रेस यहाँ मलाई सेयर गरिदिनु होला, ताकि तपाईँको स्ट्रेसलाई सजिलो ढङ्गबाट कसरी मुक्त गर्न, मुक्त तपाईँको स्ट्रेसबाट तपाईँ सजिलो ढङ्गबाट कसरी मुक्त हुनुहुन्छ, स्ट्रेसबाट कसरी मुक्त हुन सकिन्छ, उदाहरण स्वरूप थ्योरिटिकल्ली होइन कि प्र्याक्टिकल्ली छलफल गर्न सकौँ। कोही मित्र रेडी हुनुहुन्छ? 4-5 जना मित्रहरूले माइक खोलेर फटाफट बोलिदिन सक्नुहुन्छ। एकअर्काको आवाजसँग नजुक्ने गरी पालो पालो को तयार हुनुहुन्छ?
निर्धक्क साथ तपाईँहरूले आफ्नो कुरा सेयर गर्न सक्नुहुनेछ।
कोही पनि बोल्न सक्नुहुन्छ। तपाईँलाई स्ट्रेस छ कि छैन? स्ट्रेस छ भनेदेखि के कुरामा स्ट्रेस छ अनि त्यसले तपाईँलाई कतिको असर गरिरहेको छ, यति कुरा छोटो छोटोमा बोलिदिनु होला। 5-7 जना साथीहरूले बोल्ने मौका पाउनुहुन्छ। छैन, कसैलाई पनि स्ट्रेस छैन? तपाईँहरूमध्ये कसैले बोल्नुभयो भनेदेखि बेइज्जत हुन्छ अथवा बोल्दाखेरि अरूले यत्तिकै मेरो भित्रको प्रब्लम सेयरिङ गर्दाखेरि साथीहरूले के सोच्छन् होला भनेर सोच्नु पर्दैन। जब तपाईँ आफ्नो प्रब्लम सेयर गर्नुहुन्छ, जब तपाईँ आफ्नो प्रब्लम सेयर गर्नुहुन्न, तपाईँ हेर्दाखेरि ठिक्कठाक्क बुद्धिमान त देखिनुहुन्छ, तर भित्रभित्रै तपाईँलाई त्यो प्रब्लमबाट मुक्त हुन गाह्रो हुन्छ।
Sir.
ओके ओके, कोही बोल्दै हुनुहुन्छ? प्रशंसा, प्लिज आफ्नो सेयरिङ गरिदिनुहोस्। प्रशंसाले बोल्न लाग्नुभएको हो?
Yes sir.
Okay okay, हजुर राख्नुहोस्।
छ सर स्ट्रेस। अब स्टुडेन्टको सबैभन्दा ठुलो स्ट्रेस भनेकै पढाइ हुन्छ होइन।
कुनै स्ट्रेस, कुन आफ्नो आफूलाई भएको स्ट्रेसको थोरै बताइदिनुहोस्। पढाइमा के के कुरामा स्ट्रेस हुन्छ? होमवर्कमा स्ट्रेस हुन्छ कि एक्जाममा स्ट्रेस हुन्छ कि? कुनै सानो उदाहरण दिएर बताइदिनुहोस्।
अब सर
हजुर,
होइन, कुनै कुनै सब्जेक्ट पढिरहेको छ है, अब पढ्दा पढ्दै टिचरले पढाउनु भयो, रिभिजन गरेँ होइन, रिभिजन गर्दाखेरि पनि त्यही कुरा अब आफूले कति प्र्याक्टिस गर्दाखेरि पनि त्यही कुरा आउँदैन नि, त्यतिखेर अब स्ट्रेसमा पुगिसकेको हुन्छ माइन्ड, त्यसैको सोल्युसन नआएपछि।
ओके ओके, प्रशंसाले एकदम राम्रो कुरा भन्नुभयो। टिचरले पढाउनु भएको कुरा कुनै अवस्थामा बुझिरहेको हुँदैन अनि सोल्युसन आउँदैन, त्यो बेलामा बडो स्ट्रेस हुन्छ। यो अ काइन्ड अफ स्ट्रेस भयो। यसलाई हामी उदाहरणको रूपमा अगाडि राख्छौँ। अरू एक दुईजना साथीहरूले पनि बोलिदिनुहोस्। कम्तीमा तिनवटा त लिनुपर्छ होला, कम्तीमा तिनवटा सेयरिङ त लिनुपर्छ होला। तपाईँहरू अलि प्रोएक्टिभ हुनुभयो भनेदेखि 5-7 वटासम्म जान सक्छ, तर हामीसँग समय 10 मिनट छ म्याक्सिमम् सेयरिङको लागि। अरू कोही बोल्नुहुन्छ? प्रश्न के हो, तपाईँलाई स्ट्रेस छ कि छैन? छ भनेदेखि कस्तो खाले स्ट्रेस छ र त्यसको कारण के देख्नुभएको छ? कम्तीमा अझै दुईजना साथीहरूले पार्टिसिपेसन गर्नुहोला।
प्लिज विकास आचार्य, त्यस पछाडि विनायक बजगाई।
कृपया आफ्नो कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। Vikas, you can speak. Elina, Vinayak, anyone please.
तपाईँहरूले सेयरिङ गर्नु भएन भनेदेखि ओके ओके, विकासजी बोल्न लाग्नु भएको छ। तपाईँहरूले किन सेयरिङ लिँदैछु भनेदेखि तपाईँहरूले बोल्नु भएन भनेदेखि मेरो क्लास थ्योरी क्लास जस्तै हुन्छ, किनभनेदेखि त्यसले तपाईँलाई टच गर्दैन। प्रब्लम के हो मैले बुझ्नुपर्छ अनि मात्रै त्यो अनुसार कुरा राख्नुपर्छ। त्यत्तिकै कुनै पाठ पढेर आएको आधारमा खर मन्त्र पढे जस्तै पढेर म क्लास सकाउँदाखेरि फाइदा हुँदैन। त्यसैले यहाँहरूको पर्टिकुलर प्रब्लम के हो त्यो बुझ्न चाहन्छु, त्यसैमा हामी अगाडि बढ्न चाहन्छु म। किनभनेदेखि रोग पत्ता लगाउनुपर्छ पहिला, अनि औषधि गर्नुपर्छ। रोगै पत्ता नलगाई कुनै पनि डाक्टरले औषधि दिन सक्दैन। ओके विकासजी, सुरु गर्नुहोस्। विकासजीले बोल्न लाग्नुभएको हो?
Vinayak was planning to speak. Please, Vinayak.
Good afternoon, sir. मेरो नाम चाहिँ विनायक हो अनि म चाहिँ कक्षा 12 मा पढ्छु। मलाई चाहिँ स्ट्रेस त्यो त्यति धेरै केही पनि छैन। स्ट्रेस भने त्यही पढाइको स्ट्रेस मात्रै छ, अरू केही पनि छैन।
पढाइको स्ट्रेस भन्नाले पढाइमा कुन अवस्थामा स्ट्रेस हुन्छ त्यो पनि बताइदिनुहोस् है। पढाइमा कुन अवस्थामा?
एक्जामको स्ट्रेस, पछि अब मार्क्स कति आउँछ, पछि के हुन्छ भन्ने स्ट्रेस। ए
हस्, thank you. अहिले भर्खर विनायकजीको र प्रशंसा दुईजनाको सेयरिङ आइसकेको छ, करिब करिब एउटै खालको सेयरिङ आएको छ। त्यो बाहेक पनि अरू हामी युथहरूको स्ट्रेस कस्तो कस्तो खालको हुनसक्छ त्यसलाई उदाहरण दिएर अर्को खाले पनि कुनै स्ट्रेस सेयर गर्न सक्नुहुन्छ। जति धेरै विषय उठ्छ त्यति सजिलैसँग हामी अगाडि बढ्न सक्छौँ। ओके, अब लास्ट एकजना, अन्तिम एकजना कोही बोल्नुहुन्छ?
Preeti Mahato, please try. Preeti Mahato.
Sir, अहिलेको युथको लागि स्ट्रेस भनेको त्यही ज्यादातर क्यारियर बनाउनु र पढाइ हुन्छ युजुअली। अनि मेरो लागि पनि
ओके ओके, क्यारियर बनाउनु।
या सर, स्ट्रेस त्यही हो, पढाइ, इक्जाम हो, कस्तो मार्क आउने, प्यारेन्ट्सको रेस्पोन्स कस्तो हुन्छ, टिचरहरूको रेस्पोन्स कस्तो हुन्छ भनेर त्यही।
हजुर, प्रीति महतोले पनि यो सुन्दर कुरा बताउनु भएको छ। यहाँहरूले सेयरिङ गर्नुभए अनुसार हाम्रो स्ट्रेस विशेषतः क्यारियर र पढाइको विषयमै देखियो। त्यसभए मोटामोटी यही सेयरिङहरूलाई आधार बनाएर हाम्रो सेसनलाई हामी अगाडि बढ्यौँ। तनाव के हो? तनावको कारण के हो? तनावको अथवा स्ट्रेसको शाब्दिक अर्थ के हुन्छ? मन खिचिएको अवस्था, मन तानिएको अवस्था। तपाईँको मन कहीँ तानिएको छ, तनाव यानि कि तानिएको अवस्था, स्ट्रेस यानि कि टेन्सनको अवस्था, एट टेन्सन। टेन्सन किन आउँछ? तपाईँ चाहिने भन्दा बढी चिन्तित हुनुभयो भनेदेखि तनाव आउँछ। अनि यो चाहिने भन्दा बढी एटेन्सन, चाहिने भन्दा बढी स्ट्रेस हामी किन लिइदिन्छौँ त? किनकि हाम्रो मनमा त्यस्तो खालको तरङ्ग चल्छ। त्यसो भए यस्तो भन्न सक्छौँ हामी, स्ट्रेस मनको कथा हो। मनले कुनै कल्पना गर्छ, त्यो कल्पनामा धेरै डुबेपछि स्ट्रेस हुन्छ। यस्तो भन्दाखेरि तपाईँहरूलाई होइन होला जस्तो लाग्छ, कतिलाई लाग्छ यो त वास्तविक घटनाको कारणले हुने हो भन्ने लाग्छ। घटना सबैको घटिरहेको हुन्छ, तर घटनालाई धेरै मनमा लिएपछि स्ट्रेस हुने हो। मैले यो शब्द दिएको तपाईँले बुझ्नुभएको छ कि छैन? मनमा लिने, मतलब मनले गम्भीर ढङ्गबाट सोच्ने, एकदम सिरियसली सोच्ने। त्यसो भएको हुनाले मैले अहिले सुरुमा सेसन सुरु हुनासाथ के भने, तपाईँहरू कोही पनि सिरियस हुनु पर्दैन भनेर। तपाईँहरूलाई लागि सिरियस नभए पनि काम चल्छ र सिरियस हुनु पर्दैन, सिन्सियर हुनुपर्छ। सिन्सियर हुने भनेको के हो? सिन्सियर हुने भनेको कन्सियस हुने हो। सिरियस हुने भनेको मनमा त्यो कुरालाई बढी लिने हो। स्ट्रेसको मेन कारण कुनै कुरालाई जब हामी मनमा बढी लिन्छौँ, मनले धेरै जब सोच्छ तब त्यो स्ट्रेस बन्छ। अनि मनमा धेरै कुरा लिनु अथवा मनले कथा बनाउनु भन्नुको अर्थ के हो? मनले के सोच्छ भनेदेखि मनले रिजल्टको बारेमा सोच्छ। मैले भने जस्तै हुनुपर्छ, मसँग जे छ त्यो मलाई पुग्दैन, त्योभन्दा बढी चाहिन्छ, सबै कुरा मैले सोचे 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 जस्तै भयो हुन्छ। यो मनको कथा हो। अनि हामी मेहनत चाहिँ गर्न चाहँदैनौँ जनरली, तर रिजल्टको बारेमा सोच्न चाहिँ रुचाउँछौँ। यो स्ट्रेसको मेन कारण हो। अथवा यसलाई अर्को शब्दमा भनौँ, अस्वीकार। अस्वीकार तनावको मुख्य कारण हो। अस्वीकार त सबैले बुझ्नुहुन्छ। अस्वीकारको उल्टो हुन्छ स्वीकार। स्वीकार यानि कि एक्सेप्टेन्स। कुनै कुरा जे हामीले पाएका छौँ त्यसले हामीलाई पुगेन भनेदेखि अब स्ट्रेस सुरु हुन्छ। जे हामीसँग छ त्यसको महसुस छैन, तर जे हामीसँग छैन त्यसमा ध्यान बढी गयो भनेदेखि स्ट्रेस हुन्छ। भन्दाखेरि अब कति साथीहरूले सोच्नुहुन्छ, त्यसो भए जे हामीसँग छैन त्यो माग्दै नमाग्ने हो त, त्यो लिँदै नलिने हो त? होइन। गौतम बुद्ध बडो सुन्दर सूत्र दिनुहुन्छ। के भन्नुहुन्छ? भिक्षु हो सुनो, आफ्नो भिक्षुहरूलाई भनेको, भिक्षु हो सुनो, मन ही सुख दुःखका मूल अहो, जो है उसका कर्ता न मान। मनले के गर्छ? जे छ त्यसलाई चिन्दैन, त्यसलाई मान्दैन, त्यसलाई मतलब राख्दैन। अनि के गर्छ? जे छैन त्यसको पछाडि पछाडि दौडिन्छ। कुछ नहीं मिला तो परेशान। यो मनको तरिका हो। गौतम बुद्ध सुरुमा के भन्नुहुन्छ? भिक्षु हो सुनो, मन ही सुख दुःखका मूल अहो। मन नै तनाव र स्ट्रेसको मुख्य कारण हो। यो तनाव अथवा स्ट्रेस मनमा किन हुन्छ त? मनको स्वभाव छ। के छ? जे छैन, जे छ त्यसलाई गन्दैन, जे छैन त्यसको बारेमा पाए हुन्छ, पाए हुन्छ, पाए हुन्छ भनेर सोचिरहन्छ। त्यसो भए त्यसको समाधान के हो त? सिधा गौतम बुद्ध भन्नुहुन्छ, चारवटा सूत्र याद गर्नुहोस्। विशेष गरिकन चारवटा सूत्र याद गर्यो भनेदेखि मान्छेलाई स्ट्रेस कहिल्यै हुँदैन। पहिलो कुरा, जे तपाईँसँग छैन, जे तपाईँसँग छ त्यसलाई पहिचान गर्नुहोस्, त्यसलाई सम्मान गर्नुहोस्। जो है उसका करो सम्मान, हिन्दीमा भन्नुपर्दा जे छ त्यसलाई सम्मान गर, गौतम बुद्ध भन्नुहुन्छ, त्यसलाई रियलाइज गर। दोस्रो, गौतम बुद्ध भन्नुहुन्छ, कुनै चिज तपाईँसँग छैन तर तपाईँलाई चाहिएको छ। फर इक्जाम्पल, तपाईँलाई क्यारियर चाहिएको छ, इक्जाममा राम्रो रिजल्ट चाहिएको छ भनेदेखि के गर्ने? त्यसको लागि वर्तमान क्षणमा ठिक ठिक किसिमले मेहनत गर। त्यसको बारेमा सोच्ने होइन, रिजल्टको बारेमा सोच्ने होइन। अघि हामीले शब्द प्रयोग के गर्यौँ? अस्वीकार। अस्वीकार तनावको कारण हो। गौतम बुद्ध भन्नुहुन्छ स्वीकार तनावबाट मुक्त हुने उपाय हो। स्वीकार कुन कुन चिजको गर्नुपर्छ? तिनवटा चिजको स्वीकार गर्नुपर्छ। पहिलो कुरा, जब तपाईँसँग समय छ मेहनत गर्ने टाइममा मेहनतलाई स्वीकार गर्नुहोस्, मतलब राइट एफोर्ट, प्रोएक्टिभ भएर राइट एफोर्ट गर्नुभयो भनेदेखि तपाईँसँग जे छैन र तपाईँले चाहिन्छ भनेर सोच्नु भएको छ त्यसलाई पाउनमा तपाईँ नजिक हुनुहुन्छ। दोस्रो सूत्र, दोस्रो स्वीकार के हो? मेहनत गरिसकेपछि फल आउन समय लाग्छ, केही समय, प्रतीक्षालाई स्वीकार। गौतम बुद्ध तेस्रो भन्नुहुन्छ, अब फल आउँछ। फल कसरी आउँछ? तपाईँको मेहनतको आधारमा आउँछ। फल जस्तो आए पनि त्यसलाई पनि स्वीकार गर्नुहोस्। भन्नुको मतलब गौतम बुद्ध भन्नुहुन्छ, यस्तो होला उस्तो होला भनेर कल्पनामा जिउनु छैन। मेहनत गर्नुहोस्, जे पाउँछ त्यसमा खुसी हुनुहोस्। त्यो पुगेको छैन भने फेरि मेहनत गर्नुहोस्। त्यसैले गौतम बुद्धको दोस्रो सूत्र के हो? पहिलो सूत्र जे छ त्यसको सम्मान गर। दोस्रो सूत्र जे छैन तर तपाईँलाई आवश्यक छ जस्तो लाग्छ भनेदेखि त्यसलाई प्राप्त गर्नको लागि ठिक समयमा ठिक मेहनत गर। भोलि एक्जाम छ, आज मेहनत गरेर चल्दैन, ठिक समयमा ठिक मेहनत गर। विथ टाइम म्यानेजमेन्ट तपाईँको लाइफमा अर्जेन्ट के हो, इम्पोर्टेन्ट के हो त्यसलाई चिनेर नन अर्जेन्ट नन इम्पोर्टेन्ट टपिकहरूमा कम समय बिताउने अनि अर्जेन्ट र इम्पोर्टेन्ट समयहरू चिजहरूमा बढी समय बिताउन थाल्नुभयो भनेदेखि त्यसले तपाईँको जो आवश्यकता छ, जसले तपाईँले नाम दिइराख्नु भएको छ क्यारियर, तपाईँको आवश्यकता, तपाईँले चाहनुभएको तर तपाईँले पाइ नसकेको कुरा पाउनको लागि हेल्पफुल हुन्छ। गर्ने के हो? वर्तमानमा मेहनत गर्ने। यसलाई अझ डिटेलमा भन्नुपर्दाखेरि टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको छुट्टै सेसन हुनसक्छ। टाइम म्यानेजमेन्टको सार के हो? टाइम म्यानेजमेन्ट भनेको मेरो जीवनको इम्पोर्टेन्ट के हो, मेरो जीवनको अर्जेन्ट के हो, त्यसलाई चिन्ने र अर्जेन्ट र इम्पोर्टेन्टमा बढी टाइम दिने, नन अर्जेन्ट र नन इम्पोर्टेन्ट विषयवस्तुमा टाइम कम दिने, सकेसम्म कम गर्ने अथवा न बराबर। फर इक्जाम्पल, तपाईँलाई क्यारियरको चिन्ता छ, यहाँ तिनैजनाले त्यही कुरा भन्नुभयो, तर तपाईँलाई क्यारियरको चिन्ता भए पनि पढ्नुपर्छ भन्ने चिन्ता नहुन सक्छ। जब तपाईँको हातमा मोबाइल हुन्छ या ल्यापटप हुन्छ, तपाईँ पब्जीमा भुल्नुहुन्छ। यो तपाईँको स्ट्रेसको कारण हुनसक्छ। के भयो त? वर्तमानमा तपाईँको टाइम म्यानेजमेन्ट भएन। तपाईँको टाइम म्यानेजमेन्ट नभएपछि तपाईँले जे चाहनुभएको छ त्यो कल्पना गरेर तपाईँले पाउनुहुन्न। अनि तेस्रो सूत्र, सुन्दर सूत्र गौतम बुद्ध के भन्नुहुन्छ भनेदेखि, जब जब तपाईँ कुनै काम गर्न लाग्नुहुन्छ, मन अशान्त छ भनेदेखि तपाईँको काम सफल बन्दैन। त्यसैले गौतम बुद्ध तेस्रो सूत्र के भन्नुहुन्छ, पहिला मनलाई शान्त गर्नुहोस्। मन शान्त नभएसम्म काम सुरु नगर्नुहोस्। कुनै काम गर्न लाग्दाखेरि मेरो मन शान्त छ कि छैन भनेर हेर्नुहोस्। यसलाई आजकलको मनोवैज्ञानिकहरूले पनि स्वीकार गर्नुभएको छ। हाम्रो माइन्ड छ, जसलाई हामी conscious mind, subconscious mind, unconscious mind, super conscious mind भन्छौँ नि, यसको क्यापेसिटी छ। हाम्रो माइन्डको क्यापेसिटीको आधारमा हामीले करिब करिब 1% मात्रै हाम्रो माइन्डको युज गरिरहेका छौँ, 99% हाम्रो माइन्ड सुतेको छ। यो क्यापेसिटी कुन बेला जाग्छ? जब हामी शान्त हुन्छौँ त्यो बेला जाग्छ। त्यसैले गौतम बुद्ध के भन्नुहुन्छ, काम गर्नुभन्दा अगाडि मन शान्त छ कि छैन चेक गर्नुहोस्। मन शान्त छैन भनेदेखि कसैलाई जवाफ नदिनुहोस्। मन शान्त छैन भनेदेखि पहिला मनलाई शान्त गर्नुहोस्, काम गर्नुहोस्, न काम गर्ने होइन, पहिला मन शान्त छैन भने पहिला मनलाई शान्त गर्नुहोस्। र चौथो सूत्र भन्नुहुन्छ, अब मन शान्त भएपछि 100% लगाएर काम गर्नुहोस्। यो चारवटा सूत्र जसले सधैँ याद गर्छ उसको जीवनमा कहिल्यै तनाव हुँदैन। उसको जीवनमा मेरो क्यारियर भन्ने क्वेसनै उठ्दैन, तर उसको क्यारियर स्वतः बनिरहेको हुन्छ। अक्सर हामी मेरो क्यारियर भनेर जब कुरा गर्छौँ नि, त्यो पनि रिजल्टको सन्दर्भमा हो। रिजल्टको चिन्ता त्यसैले गर्नुपर्छ जसले एक्सन ठिक ठिक टाइममा गरेको छैन। त यो गौतम बुद्धको उदाहरण दिएर मैले चौथो सूत्र यहाँहरूलाई बताएँ। अझै अलिकति हामी यसलाई एक्सप्लेन गर्छौँ। हुन त यहाँ आज सबै कुराहरू आएन, तैपनि म यहाँहरूलाई बताइदिन्छु, कति साथीहरूले व्यक्त नगरेको पनि हुनसक्छ। स्ट्रेस मुख्य 5 कारणले हुन्छन्। के के हुन् त्यो म बताइदिन्छु। पहिलो कारण, स्ट्रेसको पहिलो कारण हो हाम्रो मन अतिमा जिन्छ, अतिमा जिउँछ, एक्सट्रिम। मनलाई साधारण कुरा मन पर्दैन, अति मनपर्छ। बदमास भए पनि अति बदमास बन्न मन लाग्छ हामीलाई, होइन? अनि ज्ञानी बने पनि अति ज्ञानी बन्न मन लाग्छ। यो मनको तरिका हो। मनले के सोच्छ? सधैँ म नम्बर 1 हुँ भनेर सोच्छ, तर वास्तविकता त्यस्तो हुँदैन। रियल लाइफमा रियल लाइफमा नम्बर 1 भन्ने कुरा रिजल्टमा मात्रै हुन्छ, बट वास्तविक कुरा के हो त? Every one is unique. हरेक व्यक्ति युनिक छन्, अद्वितीय छन्। कोही पनि एकजना व्यक्ति अर्को व्यक्ति जस्तो छैन। त्यसैले हामी अर्को व्यक्ति जस्तै बन्ने होइन, आफ्नो सम्भावना के छ त्यसलाई प्रकाशित गर्ने हो। तपाईँ अमिताभ बच्चन देख्नुहुन्छ, म अमिताभ बच्चन जस्तो कलाकार बन्छु भनेर सोच्नुहुन्छ, त्यो लिमिटेसन हो। के थाहा तपाईँ अमिताभ बच्चनभन्दा राम्रो बन्न सक्नुहुन्छ कि, त्यो किसिमको सम्भावना छ कि तपाईँसँग, होइन? जो तपाईँको रोल मोडेल छ त्यो पनि तपाईँ अगाडि दुई पाइला अगाडि सार्ने उपाय मात्रै हो। वास्तवमा तपाईँ गुलाफ हुनुहुन्छ भनेदेखि तपाईँ कमल बन्न सक्नुहुन्न। गुलाफ गुलाफ नै हो, कमल कमल नै हो। तर हाम्रो मनले के सोच्छ? सधैँ अरूसँग तुलना गर्छ, अतिमा जिउन खोज्छ। यो स्ट्रेसको कारण हो। पहिलो कुरा तपाईँले के सोच्नुहोस्, क्यारियरको मामलामा पनि म अरू जस्तो बन्ने होइन, मेरो जे क्यापेसिटी छ त्यसलाई म उजागर गर्छु भनेर सोच्नुभयो भनेदेखि तपाईँ तनावबाट स्वतः मुक्त हुनुहुन्छ। दोस्रो कारण छ मनले कथा बनाउँछ। अघि यसको बारेमा अलिकति कुरा गरिसक्यौँ। मनले कथा बनाउँछ, यो ठिक भयो, यो बेठिक भयो, यस्तो भएको भए हुन्थ्यो, उस्तो भएको भए हुन्थ्यो, इफ सधैँ जोडिरहन्छ। If I were the prime minister of Nepal, होइन, के हुन्थ्यो? भएको मान्छेले त केही गर्न सकेन, तपाईँ भए तपाईँ के गर्नुहुन्छ? यो बेकारको कल्पना, कथा, सधैँ कथा जोडिरहेको हुन्छ मनले। यदि यस्तो भएको भए, यदि त्यस्तो भएको भए, यदि आकाश खसेको भए, आकाश खसेको भए के हुन्थ्यो? आकाश त कहिले खस्दैन। हाम्रो चिन्ताको कारण त्यो हो। हामीले एक किसिमको रिजल्ट पाइसकेका हुन्छौँ, अझ हाम्रो कल्पना रोकिसकेका हुँदैन, होइन कि पत्यार लागिरहेको हुँदैन। मनले सधैँ कथा गर्छ। त्यसैले कल्पनामा समय नबिताउनुहोस्। गर्नु के छ, जब जब तपाईँ कल्पनामा समय बिताउनुहुन्छ तपाईँको टाइम वेस्ट भइरहेको छ भने के गर्नु छ त? समय एफोर्टमा लगाउनु भयो भने मात्रै त्यसले रिजल्ट ल्याउँछ। कल्पना गरेर कोही मान्छे सफल भएको छैन। तेस्रो कारण हो अस्वीकार। अघि हामीले कुरा गऱ्यौँ, हामीलाई राम्रो रिजल्ट आयो भने त ठिकै लाग्छ, नराम्रो रिजल्ट आयो भने बडो मन पर्दैन। तर जान्ने बुझ्ने मान्छेहरू के भन्छन् भनेदेखि हाम्रो जीवनमा सधैँ राम्रो र नराम्रो सँगसँगै आउँछ। यसलाई प्रतिकूल र अनुकूल भन्न सक्छौँ। गुड इन्भाइरोमेन्ट र ब्याड इन्भाइरोमेन्ट सधैँ क्षण क्षणमा आइरहन्छ। यो गुड इन्भाइरोमेन्ट र ब्याड इन्भाइरोमेन्ट भनेको हाम्रो मनको एनालाइसिस हो वास्तवमा भनेको। तर कुनै नराम्रो भयो कुनै राम्रो भयो त्यस्तो हुँदैन। कति तपाईँले अहिले नराम्रो भयो भनेर सोच्नुभएको घटना भोलि त्यसको सबै रहस्य बुझ्दै जाँदाखेरि अरे त्यो भएको त राम्रो भएको रहेछ नि भनेर तपाईँ बुझ्नुहुन्छ। त्यसैले प्रतिकूलताको अस्वीकारले गर्दाखेरि तनाव हुन्छ। तपाईँले कुनै गाह्रो महसुस गर्नुभयो, 11 पढ्न थाल्नुभयो, सम्भवतः तपाईँहरू साइन्सकै हुनुहुन्छ होला अथवा म्यानेजमेन्टको हुनुहुन्छ होला, तपाईँले एउटा सोच्नुभएको छ, आएपछि ओहो यो त गाह्रो भयो भनेर सोच्नुभयो। मलाई गाह्रो नभए हुन्छ, म गाह्रो किन सामना गरौँ, म किन स्ट्रगल गरौँ, यो तपाईँको अस्वीकार भाव हो। प्रतिकूलतालाई अस्वीकार गरेपछि तनाव हुन्छ। यसमा तपाईँले के बुझ्नु छ, आजको प्रतिकूल आज तपाईँले नजानेर प्रतिकूल महसुस भएको होला। आज तपाईँलाई जुन कुरा दुःख जस्तो लागेको छ भोलि त्यसको सुन्दर रिजल्ट आउन सक्छ। त्यसो भएको हुनाले आजको प्रतिकूल भोलिको अनुकूल हुन सक्छ। आजको ब्याड भनेर सोच्नुभएको इन्भाइरोमेन्ट भोलिको गुड हुन सक्छ। त्यो तपाईँलाई गुड बनाउनको निम्ति आएको इन्भाइरोमेन्ट हुनसक्छ। त्यसो भएको हुनाले जो निराशावादी छ, जो पेसिमिस्टिक छ, उसले सोच्छ म हिँड्दा हिँड्दै कुनै एउटा ढुङ्गा अगाडि आयो भनेदेखि ओहो ढुङ्गा आयो, मेरो यात्रा रोकिनुपर्छ, पहाड आयो, अब म अगाडि हिँड्न सक्दिनँ भनेर सोच्छ। अप्टिमिस्टिकले कसरी सोच्छ, जो सकारात्मक सोचवाला छ उसले कसरी सोच्छ, अगाडि पहाड आयो भने के भयो त, यो पहाडलाई खुर्किलो खुर्किलो बनाएर म पहाडलाई नागेर अगाडि बढ्छु भन्छ। यो अप्टिमिस्टिक विचार हो। त्यसैले प्रतिकूलतालाई अस्वीकार गर्नु छैन। चौथो नम्बर हो म भन्ने भावना। मैले गरेको छु नि, मैले यति गरेको छु नि, मैले उति गरेको छु नि, म जति कोही पनि छैन भन्ने भावना, कर्ता भावले गर्दाखेरि पनि तनाव हुन्छ।
त्यसले गर्दाखेरि के हुन्छ, तपाईँले अरूलाई देख्नुहुन्छ, ऊभन्दा म यस्तो, त्योभन्दा म उस्तो, उसले यस्तो गर्नुपर्ने यस्तो गरेन, फलानाले यस्तो गरेछ त्यो नगर्नुपर्ने। गौतम बुद्ध के भन्नुहुन्छ, म बुद्धको उदाहरण बार बार किन लिँदैछु भनेदेखि बुद्ध बडो साइन्टिफिक मेडिटेटिभ लिडर हुनुहुन्छ। उहाँको विश्लेषण बडो साइन्टिफिक छ। हामी हुन त उहाँलाई भगवान भन्छौँ, तर उहाँ साइन्टिस्ट हो, मेडिटेसनको साइन्टिस्ट हो। त्यसैले उहाँको उदाहरण म बरोबर लिँदैछु। जब जब तपाईँको मनमा यसले यस्तो गर्नुपर्ने यस्तो गरेन, उसले त्यस्तो गर्नुपर्ने त्यसले त्यस्तो गरेन, यस्तो हुनुपर्ने भएन भन्ने सिकायत आउँछ नि, कम्प्लेन एटिच्युड आउँछ नि, तब तपाईँ दुःखी बन्नुहुन्छ, तपाईँ तनावग्रस्त बन्नुहुन्छ। त्यसैले गौतम बुद्ध के भन्नुहुन्छ, कम्प्लेनिङ एटिच्युडबाट ग्रेटिच्युडमा फर्कनुहोस्। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भनेदेखि काउन्ट the blessings. ब्लेसिङ्सलाई तपाईँले जे पाउनु भएको छ, अरूले तपाईँलाई गरेको सहयोगहरू याद गर्नुहोस्, खुसी आउन थाल्छ। र पाँचौँ कारण छ तनावको, पाँचौँ कारण छ अनिश्चितता, शङ्का, अरूप्रति अविश्वास, अस्तित्वप्रति अविश्वास। यो पाँचवटा कारणले तनाव आउँछ। यही कुरासँग मिल्दोजुल्दो कुरा अर्को विद्वानले पनि भन्नुभएको छ, त्यो उदाहरण म यहाँ राखिहाल्छु। यो गौतम बुद्धको उदाहरण भयो। गौतम बुद्धले भन्नुभयो जस्तै भगवान श्री कृष्णले पनि त्यही भन्नुभएको छ। भगवान श्री कृष्णले के भन्नुभएको छ भनेदेखि गीतामा कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भु मा सङ्गोस्तवा कर्मणै भन्नुभएको छ। त्यसको अर्थ के हो? त्यसको अर्थ धेरैजसो मान्छेहरूले कसरी सोच्छन् भनेदेखि कर्म गर्नु तपाईँको अधिकार हो, फल पाउनु तपाईँको अधिकार होइन भनेर बुझ्छन्। त्यो रङ बुझाइ हो। म राइट बुझाइ यहाँहरूलाई दिन खोज्छु, किनभने यो कुरा बुझ्यो भने तनाव हुँदैन। कृष्णको यो सूत्र बुझ्यो भनेदेखि तनाव हुँदैन। रङ इन्टरप्रिटेसन के हो? कर्म तपाईँको हातमा छ, एफोर्ट तपाईँको हातमा छ, रिजल्ट तपाईँको हातमा छैन। धेरैजसो मित्रहरूले कसरी सोच्छन् भनेदेखि result is independent to your work हो भनेदेखि, फल निश्चित छैन भनेदेखि कर्म किन गर्ने? फल नै निश्चित छैन भने किन कर्म गर्ने? त्यसको सोच सही सोच्नु भएको हो। कृष्णले फल निश्चित छैन भन्न खोज्नु भएको होइन। दोस्रो, केही साथीहरूले कसरी सोच्छन्, don't border for object, उद्देश्य नसोच्नु भन्नुभएको भनेर सोच्छन्। मतलब फल कस्तो आउँछ भनेर नसोच्नु भएको भनेको भनेर सोच्छन्। कृष्णले त्यो पनि भन्नु खोज्नु भएको होइन, किनभनेदेखि उद्देश्य नै छैन भनेदेखि कर्म किन गर्ने? हामी पहिला लक्ष्य निर्धारण गर्छौँ, लक्ष्य भनेको उद्देश्य हो, उद्देश्य नै छैन भने किन कर्म गर्ने? सही हो, तर कृष्णले भन्न खोज्नु भएको त्यो होइन। कृष्णले भन्न खोज्नु भएको कुरा के हो भनेदेखि जब हामी कुनै इफोर्ट लगाउँछौँ, जब हामी काम गर्छौँ, त्यसको तिनवटा डाइमेन्सन हुन्छ। त्यो तिनवटा डाइमेन्सनलाई बुझ्नुपर्छ। पहिलो डाइमेन्सन के हो? अब्जेक्टिभ, जसलाई हामी उद्देश्य भन्छौँ, लक्ष्य भन्छौँ। त्यो कहाँ हुन्छ? त्यो फ्युचरमा हुन्छ। भोलि यस्तो होस्, त्यो एउटा कल्पना सबैले गरेको हुन्छ। मिसन, मिसन यो एउटा आयाम हो। दोस्रो के हुन्छ? रिजल्ट हुन्छ। रिजल्ट हुन त फ्युचरमा हुन्छ, तर रिजल्ट जब आउँछ त्यो पास्ट भइसक्छ। रिजल्ट भनेको moment of result in past. तेस्रो हुन्छ how to act. यो तेस्रो कर्मको तिनवटा आयाम हुन्छ। तेस्रो आयाम हो how to act, कसरी काम गर्ने। अघि मैले टाइम म्यानेजमेन्टको कुरा बोलेँ, यो how to एक्टसँग रिलेटेड हो। तपाईँले रिजल्ट म्यानेज गर्न सक्नुहुन्न, तर एक्ट म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले अब्जेक्टिभ सेट गर्न सक्नुहुन्छ, त्यो अनुसार एक्ट म्यानेज गर्न सक्नुहुन्छ, तर रिजल्ट म्यानेज गर्न सक्नुहुन्न। रिजल्ट तपाईँको एक्टले निर्धारण भएर आउँछ। त्यसैले कृष्ण के भन्नुहुन्छ, त्यो how to act भन्ने कुरा प्रेजेन्ट मोमेन्टमा हुन्छ।
त्यसो भएको हुनाले यो प्रेजेन्ट मोमेन्टमा how to act भन्ने कुरालाई जसले सुन्दर ढङ्गबाट सम्पादन गर्छ ऊ खुसी हुन्छ, ऊ तनावमुक्त हुन्छ। कसरी गर्ने त? कृष्ण भन्नुहुन्छ, वर्तमानमा मेरो सामुन्ने जुन टाइम मेरो प्रायोरिटीमा छ, जुन काम मेरो इम्पोर्टेन्ट छ, त्यसलाई गर्दै म आनन्दित रहनु। यदि यस्तो गर्न सक्यौँ भनेदेखि यो एफोर्टको एक्सेप्टेन्स हो। यस्तो गर्दाखेरि हामी अहिलेको अहिले खुसी हुन्छौँ, रिजल्ट आएपछि खुसी हुने होइन। किनभनेदेखि रिजल्ट त एक क्षण आउँछ। जब तपाईँ कोही एथलेटिक्सलाई याद गर्नुहोस्, एथलेट्सले एउटा एथलेटिक्स कम्पिटिसनमा पार्टिसिपेट हुनको लागि हजारौँ दिन तयारी गरेको हुन्छ। ऊ सफल हुने, ऊ फर्स्ट हुने एक क्षण हो, एक मिनट हो, तर उसले हजारौँ दिनसम्म त्यो कर्ममा मेहनत गरिरहेको हुन्छ। जब तपाईँ रिवार्डेड हुनुहुन्छ त्यो एक मिनट हो, एक घन्टा हो, तर तपाईँले म रिजल्ट आउने बेला मात्रै खुसी हुन्छु, अरू बेला म खुसी हुन्न, रिजल्ट नआएसम्म खुसी हुन्न भनेर सोच्नुहुन्छ भनेदेखि तपाईँको खुसी एकदम कम मात्रै हुन्छ, थोरै समयको लागि हुन्छ। त्यसो भएको हुनाले भगवान् कृष्ण के भन्नुहुन्छ, अहिले कर्म गर्नुहोस्, कर्मलाई खुसीसँग जोड्नुहोस्। Work plus happiness is equal to the formula of stress free. Work plus, म फेरि दोहोऱ्याएर भन्छु, वर्क प्लस, वर्क पनि नभनाउँछ, वर्क भन्दाखेरि अलिक स्ट्रेस हुन्छ। एफोर्ट प्लस एफोर्टमा ह्याप्पिनेस जोड्नुहोस्। Effort plus happiness is equal to stress free living. यसलाई अझ स्पष्ट गर्नको निम्ति म 5-6 वटा सूत्रहरू यहाँहरूलाई दिन्छु। यो सूत्रहरूलाई म पावर पोइन्टको माध्यमबाट यहाँहरूलाई प्रस्तुत गर्नेछु ताकि यहाँहरूलाई हेर्न सजिलो होस्। यसमा धेरै कुरा छैन, जम्मा 7-8 वटा सूत्रहरू छन्। यहाँहरूले पनि हेर्न सकोस् भनेर मैले पावर पोइन्ट गरेको। यसलाई हामी 7-8 मिनट बिताउँछौँ। हामीले भर्खर कुरा गऱ्यौँ, स्ट्रेसको अर्थ हो मन तानिएको अवस्था, मतलब मन स्थिर नभएको अवस्था। किन स्थिर हुँदैन मन? मन या त फ्युचरमा या त पास्टमा रुमल्लियो भने, त्यहाँ हरायो भनेदेखि स्थिर हुँदैन। अनि मन वर्तमानमा टिक्यो भनेदेखि स्थिर हुन्छ। मन फ्युचर अथवा पास्टको बारेमा सोच्न थाल्यो भनेदेखि अस्थिर हुन्छ, प्रेजेन्टमा आयो भनेदेखि स्थिर हुन्छ। अनि स्ट्रेसको कारण के हो? मैले सोचे जस्तै भएन अथवा मैले सोचे जस्तै नहोला। भएन भनेको पास्टसँग रिलेटेड हो, नहोला भनेको फ्युचरसँग रिलेटेड हो। यो स्ट्रेसको कारण हो। त्यसो भए यो स्ट्रेसबाट कसरी मुक्त हुन सक्छौँ? यसबाट मुक्त हुने 8वटा रुलहरू छन्, 8 गोल्डन रुल। यो रुललाई हामी सरसर्ती बुझौँ। यहाँलाई चाहिन्छ भनेदेखि यहाँले नोट पनि गर्न सक्नुहुन्छ। यसलाई याद गर्न साथ तपाईँको स्ट्रेस जान्छ। फर्स्ट सूत्र के हो? यसको हामीले चर्चा गरिसकेका छौँ। Challenge is the base of development. Challenge, चुनौती दुःख होइन, चुनौती तपाईँको डेभलपमेन्टको बेस हो। त्यसैले एक्सेप्ट the challenge. जसले च्यालेन्जलाई एक्सेप्ट गर्छ त्यही ठुलो मान्छे बन्छ। यो पहिलो सूत्र हो। तपाईँको जीवनमा कुनै प्रतिकूल अवस्था आउँदैछ या च्यालेन्ज आउँदैछ भनेदेखि सोच्नुहोस्, नसोच्नुहोस् कि मलाई दुःख हुँदैछ, सोच्नुहोस् कि मलाई अवसर आउँदैछ। के को अवसर? ठुलो क्यारियर बनाउने अवसर। किनभनेदेखि स्ट्रगल नगरिकन कोही पनि मान्छे ठुलो भएको छैन। जसले जति ठुलो स्ट्रगल गरेको छ त्यति नै ठुलो ठाउँमा पुगेका छन्। स्ट्रगल भनेको एक किसिमको एक्जामिनेसन हो, यो मौका हो। दोस्रो सूत्र, कहिलेकाहीँ लाइफमा अरूले हामीलाई अपमान गर्छ, अरूले हामीलाई सुन्दैन, अरूले हामीलाई स्वीकार गर्दैन, त्यो बेला हाम्रो चित्त साह्रै दुख्छ, तनाव हुन्छ। दोस्रो सूत्रले के भन्छ? Make the habit to listen no. कसैको नोलाई सुन्ने आदत बनाउनुहोस्। कसैको नो तपाईँले सुन्नुभयो भनेदेखि त्यसमा नदुखाउनुहोस्, चित्त नदुखाउनुहोस्, त्यसलाई ह्याबिट बनाउनुहोस्। Don't lose the confidence in on insult. Insult भयो भनेर तपाईँ आफ्नो कन्फिडेन्स लुज नगर्नुहोस्, किनभनेदेखि इन्सल्ट र नोको घटना एउटा घटना हो। तपाईँको जीवन सागर जस्तै हो, नदी जस्तै हो। नदीमा अनेक छालहरू हुन्छन्, एउटा छाल नदी होइन, त्यसको छाल त कति आउँछ कति जान्छ। यस पनि धेरैचोटि हामी सुन्छौँ, नो पनि धेरैचोटि हामी सुन्छौँ, तर यस पनि लास्ट होइन, नो पनि लास्ट होइन। फाइनल कुरा के हो त? तपाईँको लाइफ हो। त्यसो भएको हुनाले यस र नोलाई नेग्लेक्ट गर्नुहोस्, इन्सल्टलाई नेग्लेक्ट गर्नुहोस्। तपाईँको कसैले अपमान गर्दैछ भनेदेखि यसरी व्यवहार गर्नुहोस्, मानौ यो तपाईँलाई भएकै होइन। यो तनावमुक्त हुने दोस्रो सूत्र हो। गाह्रो त छ, तपाईँले सोच्नुभयो कहाँ भन्नलाई सजिलो छ, गाह्रो हुन्छ, तर यसलाई आदत बनाउनुहोस्। तेस्रो सूत्र छ बी प्रोएक्टिभ। कसैले भनेपछि गर्ने होइन, इक्जाम आएपछि पढ्ने होइन, आमा बुवाले देखेपछि होमवर्क गर्न थाल्ने होइन। बी प्रोएक्टिभको मतलब के हो? मेहनत तपाईँ आफ्नै उत्प्रेरणाले, आफ्नै मोटिभेसनले गर्नुहोस्। जो आफ्नै मोटिभेसनले काम गर्छ त्यो आफ्नो मालिक हो। जो आफ्नो मोटिभेसनले काम गर्दैन, जसलाई अरूको मोटिभेसन चाहिन्छ, त्यो ठेलागाडा जस्तै हो। जतिन्जेल ठेल्यो त्यति दिन चल्छ, ठेल्न बन्द भएपछि चल्न बन्द हुन्छ। प्रोएक्टिभ हुनुको मतलब के हो? आफ्नो मालिक आफै। त्यसैले कसैले भन्न नपर्ने गरी मेहनत आफै गर्नुहुन्छ। यो स्ट्रेस फ्री हुने तेस्रो सूत्र हो। चौथो छ लिभ विथ थ्याङ्कफुलनेस, ग्रेटफुलनेस, अहोभावमा जिउनु। अघि हामीले भन्यौँ, जब जब हामी अरूको कमजोरीहरू, अरूले नगरेका कुराहरू याद गर्छौँ, हामी तनावमा जान्छौँ। सिकायत तनावको मूल हो। अनि त्यसको ठिक उल्टो थ्याङ्कफुलनेस, तपाईँले के पाउनुभयो त त्यसलाई याद गर्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ, तपाईँको तनाव हराउँछ। अहोभाव अथवा थ्याङ्कफुलनेस तनावमुक्त हुने चौथो सूत्र हो। पाँचौँ सूत्र हो मिठो बाणी, स्पिक स्विटली। किनभनेदेखि तपाईँले जब मिठो बोल्नुहुन्छ, कति अवस्थामा तपाईँले गाली खानुपर्ने स्थितिमा पनि तपाईँले माया पाउनुहुन्छ। काका काको देत हे कोयल काकोले, कागले केसँग के दिन्छ हामीलाई? कागले के लिन्छ, कोयलले के दिन्छ? वास्तवमा दुवैले लिने दिने होइन, तर एउटाले मिठो बोली बोल्छ, अर्कोले कर्णकट्टु बोली बोल्छ, हामीलाई मन पर्दैन कर्णकट्टु। एउटाले मुस्कान छाड्छ, अर्को ठुस्स परेर बस्छ। सबैलाई मुस्कान हेर्ने इच्छा हुन्छ। तपाईँले मुस्कानले संसार जित्न सक्नुहुन्छ, मिठो बोलीले संसार जित्न सक्नुहुन्छ। यो स्ट्रेस फ्री हुने अर्को उपाय हो। तपाईँ ठुस्स परेर बस्नुभयो भनेदेखि आजकल एउटा सूत्र छ, ल अफ एट्र्याक्सन भन्छ। तपाईँ जस्तो स्थितिमा हुन्छ त्यस्तै परिणाम तपाईँतर्फ एट्र्याक्ट हुन थाल्छ। तपाईँ दुःखी हुनुहुन्छ भने दुःख तपाईँ आकर्षण गर्दै हुनुहुन्छ। यदि तपाईँ खुसी हुने अभ्यास गर्दै हुनुहुन्छ भने तपाईँले खुसीलाई तान्दै हुनुहुन्छ। यो ल अफ एट्र्याक्सनको सूत्र हो। तपाईँले मुस्कानमा बाँच्नुभयो भनेदेखि तपाईँले अरूको मुस्कान पनि तान्नुहुन्छ। तपाईँले मिठो बोली बोल्नुहुन्छ भनेदेखि अरूको मिठो बोली पनि तपाईँले पाउनुहुन्छ। 5 नम्बरको सूत्र। छैटौँ हो, आज हामी सूत्रको बारेमा कुरा मात्रै गर्न सक्छौँ, यसको डिटेल कुराहरू अघि सरले भन्नुभयो, आनन्द प्रज्ञा भन्ने कार्यक्रममा हुन्छ, तैपनि म स्टेटमेन्ट चाहिँ बताइदिन्छु। स्ट्रेस फ्री भएर जिउनु, अघि टाइम म्यानेजमेन्टको कुरा आएको थियो। स्ट्रेस फ्री भएर टाइम म्यानेज गरेर जिउनु भन्नुको मतलब के हो? एउटा लक्ष्य बनाउनु छ, त्यो लक्ष्यलाई पुरा गर्ने सङ्कल्प लिनु छ, त्यसलाई पुरा गर्नको निम्ति योजना बनाएर काम गर्नु छ र आफ्नो सहयोगीहरूको सहयोग पनि लिनु छ। यसलाई भनिन्छ commitment. Take commitment and complete it. जब तपाईँले कुनै कमिटमेन्ट लिनुहुन्छ, लक्ष्य बनाउनुहुन्छ, त्यसलाई पुरा गर्न थाल्नुहुन्छ, चाहे सानो सानोमै किन नहोस्, तपाईँको कन्फिडेन्स बढ्छ, ए मैले गर्न सक्ने रहेछु भन्ने लाग्छ। यो छैटौँ नम्बरको सूत्र हो। अब सातौँ नम्बरको कुरा अघि हामीले गरिसकेका छौँ। हामीलाई प्रतिकूलता मन पर्दैन, अनफेभरेबल कन्डिसन हामी बियर गर्न सक्दैनौँ। तर आजको अनफेभरेबल कन्डिसनले नै भोलि फेभर ल्याउँछ, भोलि गुड रिजल्ट ल्याउँछ, त्यो हामीलाई थाहा हुँदैन। त्यसैले accept the challenge, accept the unfavourable condition, यो सातौँ सूत्र हो। आठौँ सूत्र हो आत्मबोधका साथ जिउनु। यसलाई इङ्ग्लिसमा भन्दाखेरि भन्न सक्छौँ लिभ मेडिटेटिभली। मेडिटेटिभली लिभ गर्नु भन्नुको अर्थ के हो? मेडिटेटिभली लिभ गर्नु भन्नुको अर्थ, तपाईँले एउटा कथा पढ्नुभएको छ होला, म जुजुमान भन्ने कथा छ। म जुजुमान, म जुजुमानले के भन्छ, अरूले मलाई मान दिए पनि नदिए पनि म आखिर जुजुमान नै हुँ नि भन्छ कि, होइन? तपाईँ सफल भए पनि तपाईँ असफल भए पनि सफलता असफलता एउटा घटना हो। तपाईँले चाहेको कुरा कुनै बेला पुरा भए पनि अपुरा भए पनि त्यो एउटा घटना हो। तर तपाईँ को हो त? I am the pure consciousness, I am more than event भनेर जब याद गर्नुहुन्छ, आफूलाई याद गर्नुहुन्छ, तब तपाईँलाई महसुस हुनेछ म भित्र पनि एउटा भगवान छ, म भित्र पनि बुद्ध छ, म भित्र पनि शिव छ, म भित्र अथाह सम्भावना छ। एउटा कुरामा असफल भए पनि मेरो लागि अर्को कुनै छ होला, मेरो पनि आफ्नो क्यापेसिटी छ, म मेरो क्यापेसिटीलाई सम्मान गर्छु। यो आत्मबोध हो, यो आत्मसम्मान हो। Self respect, self realization, self actualization, तपाईँ जे पनि भन्न सक्नुहुन्छ, यो सबै इन्टर रिलेटेड शब्दहरू हुन्। सेल्फको रियलाइजेसन, सेल्फको एक्चुअलाइजेसनले तपाईँलाई स्ट्रेस फ्री हुन मद्दत गर्छ। त्यो कसरी हुन्छ त? त्यो मेडिटेसनको माध्यमले हुन्छ। त्यसैले मैले अङ्ग्रेजीमा भने यसलाई मेडिटेटिभ लिभिङ। त्यसले मेडिटेसन के हो त? मेडिटेसनको अर्थ हो पिसफुल लिभिङ गर्नु। यसलाई म एउटा सानो प्रयोगबाट बुझाउँछु यहाँलाई। हामीसँग करिब करिब 10 मिनट समय बाँकी छ नि सर? सागर सर, हामीसँग
हजुर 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 हो।
10 मिनटको हामी एउटा सानो प्रयोग गर्छौँ, त्यसबाट मेडिटेसन के हो भन्ने कुरा बुझ्छौँ। यो कुरा बुझ्नासाथ तपाईँ स्ट्रेसबाट टोटल्ली फ्री हुनुहुन्छ। यो मैले जुन 8वटा सूत्रहरू यहाँ राखेँ, यो 8वटा सूत्रमा 7वटा सूत्र तपाईँको अन्डरस्ट्यान्डिङसँग रिलेटेड छ। यो जुन 8औं नम्बरको सूत्र छ, यो तपाईँको प्र्याक्टिससँग सम्बन्धित छ, प्र्याक्टिकलसँग सम्बन्धित छ। वास्तवमा भन्नुपर्दाखेरि मेडिटेसन सबै प्रब्लमहरूको सोल्युसन हो, तर धेरै मान्छेहरूले मेडिटेसन के हो भनेर बुझ्दैन। त्यो बेलामा हामीले माइन्डको लेभलमा, फिलिङको लेभलमा, थिङ्किङको लेभलमा अरू अरू कुराहरू बुझाउनु पर्ने हुन्छ। वास्तवमा यो 8 नम्बरलाई बुझ्यो भनेदेखि बाँकी सबै यसमा इन्क्लुड छ। त्यसैले यसलाई हामी प्रयोग गर्छौँ। हामी 10 मिनटको छोटो मेडिटेसन गर्छौँ। त्यसको माध्यमबाट मेडिटेटिभ लिभिङ के हो र स्ट्रेस फ्री कसरी हुने भन्ने कुरा बुझ्छौँ। ठिक छ मित्रहरू, हामी 10 मिनटको एउटा छोटो प्रयोगको लागि रेडी हुनुहोला। इजी पोस्चरमा आफूलाई राख्नुहोस्। ढाड सिधा, गर्दन सिधा, टाउको सिधा, पारेर बस्नुहोस्। ढाड सिधा, गर्दन सिधा, टाउको सिधा, शान्त भएर बस्नुहोस्। कुनै स्ट्रेस छैन, केही गर्नु छैन, यो भावले बस्नुहोस्। आँखा बन्द छ, सास आफै लामो लामो गहिरो गहिरो हुन थालेको छ। सासमा ध्यान दिनुहोस्। यदि तपाईँको सास लामो वा गहिरो छैन भनेदेखि त्यो स्ट्रेसको कारण बन्न सक्छ। तपाईँको श्वास लामो वा गहिरो हुनासाथ तपाईँको स्ट्रेस घट्न थाल्छ। पहिलो सूत्र, यसलाई टिपिहाल्नुहोस् है। जब जब स्ट्रेस हुन्छ श्वासमा हेर्नुहोस्, श्वासलाई लामो गहिरो हुन दिनुहोस्। सास तान्दै जानुहोस्, सास छोड्दै जानुहोस्। लामो सास, लामो प्रश्वास। श्वासमा पुरा पुरा ध्यान लगाउनुहोस्। Be mindful with your own breath. श्वास भित्र आउँदाखेरि महसुस गर्नुहोस्, ममा ताजापन आउँदैछ, म भित्र ह्याप्पिनेस आउँदैछ, फिल गर्नुहोस्। श्वासले शरीरको अङ्ग अङ्गमा टच गरेको फिल गर्नुहोस्। जब श्वास बाहिर जान्छ त्यो बेला महसुस गर्नुहोस् कि म भित्रको अनावश्यक विचारहरू बाहिर निस्कँदैछ, म भित्रका तनावहरू बाहिर निस्कँदैछन्। श्वास छोड्दाखेरि महसुस गर्नुहोस् कार्बन डाइअक्साइड बाहिर जाँदैछ। श्वास तान्दा महसुस गर्नुहोस् अक्सिजन आउँदैछ। अक्सिजनले तपाईँलाई फ्रेस बनाउँछ, रिफ्रेस गरिदिन्छ, एनर्जेटिक बनाइदिन्छ, इन्थुजियाजम ल्याउँछ। कार्बन डाइअक्साइडले तपाईँको निद्रा हटाउँछ। श्वास तान्दाखेरि फ्रेसनेसको महसुस, श्वास छोड्दाखेरि भित्र खालीपनको महसुस, भित्र शान्तिको महसुस गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। अब एउटा प्रयोग गरौँ। बन्द आँखाले अब यो श्वास यसरी नै चलिरहेको छ, श्वास कहाँ गइरहेको छ, अब श्वास कहाँ गइरहेको छ त्यसलाई ध्यान दिनुहोस्। भित्र जाँदाखेरि श्वास कहाँ जान्छ, तपाईँ थम्याउनुहोस्, म तपाईँ पुगेको ठाउँलाई मेरो आफ्नो अनुभवबाट बताउँछु। श्वास भित्र जब जान्छ तब जब श्वास कहाँ गइरहेको छ भनेर हेर्न थाल्नुहुन्छ, तपाईँले भित्र एउटा कालो पर्दा देख्नुहुन्छ, अन्धकार कालो पर्दा। त्यहाँ कुनै वस्तु छैन, त्यहाँ कुनै आकार छैन, त्यहाँ कुनै रङ छैन। फेरि जब सास छोड्नुहुन्छ, श्वास सँगसँगै चेतना बाहिर आउँछ, बाहिरको चिजहरू याद आउँछ। फेरि श्वास भित्र तान्नुहोस्, एकछिन रोक्नुहोस्। सास रोक्दाखेरि श्वास भित्र जाँदाखेरि त्यो कालो पर्दा मात्रै देखिन्छ। त्यो कालो पर्दालाई हेरिराख्नुहोस् विदाउट फोकसिङ। श्वास छोड्दाखेरि बाहिर के छ हेर्नुहोस्। अब स्ट्रेसबाट कसरी मुक्त हुने यो तरिकामा जान्छौँ हामी। तपाईँ कुनै स्ट्रेसको घटनालाई कल्पना गर्नुहोस्, मानौ त्यो घटना अहिले हुँदैछ, कल्पना गर्नुहोस्। इक्जामको रेस्टलेसनेस अथवा रिजल्टको बेचैनी अथवा अरू कुनै याद गर्नुहोस्, अहिले याद गर्नुहोस्। जब अहिले तपाईँ आँखा चिम्लेर त्यो चित्रलाई याद गर्नुहुन्छ, अहिले तपाईँलाई स्ट्रेस हुन थाल्छ, अहिले नै स्ट्रेस हुन थाल्छ, अहिले नै पसिना आउन थाल्छ। ठिक छ, हेर्नुहोस् त्यसलाई। अब यसबाट हट्नु कसरी छ? बाहिर स्ट्रेस छ, त्यो स्ट्रेस बिल्कुलै बाहिर छ, आँखा बन्द गरेर हेर्दाखेरि पनि बिल्कुलै बाहिर छ, तर तपाईँको श्वास त्योभन्दा धेरै भित्रसम्म जान्छ। अब स्ट्रेसलाई हेर्नुहोस्, श्वासको गाडी चढ्नुहोस्। मानव तपाईँ गाडी चढ्दै हुनुहुन्छ, वरिपरि तपाईँको स्ट्रेसको इभेन्ट छ, गाडी अगाडि बढ्छ, स्ट्रेस पछाडि छुट्छ। गाडी अगाडि बढ्छ, स्ट्रेस पछाडि छुट्छ। गाडी के हो? श्वास। स्ट्रेस के हो? इभेन्ट हो। श्वासलाई भित्र तान्दै जानुहोस्। जति जति श्वास तपाईँको भित्र जान्छ, स्ट्रेस तपाईँको पछाडि छुट्दै गयो, टाढा पर्दै गयो। अनि त्यसपछि श्वास एकछिन रोक्नुहुन्छ। श्वास रोकेको क्षणमा भित्रको त्यो मात्रै अन्धकार पर्दालाई हेर्नुहोस्, त्यहाँ कुनै चित्र नल्याउनुहोस्, त्यहाँ कुनै विचार नल्याउनुहोस्, त्यहाँ कुनै रङ्ग नल्याउनुहोस्, त्यहाँ कुनै टपिक नल्याउनुहोस्। एकछिन रोकेर त्यो अन्धकार पर्दालाई हेरिराख्नुहोस्। तपाईँलाई मन लाग्छ हातलाई ज्ञान मुद्रा राख्न सक्नुहुन्छ। अब जब श्वास रोक्न गाह्रो हुन्छ, बिस्तारै श्वासलाई छोड्नुहोस्। श्वासको गाडी चढेर फर्कँदै हुनुहुन्छ तपाईँ। अघि जहाँबाट तपाईँको यात्रा सुरु भएको थियो, तपाईँको यात्रा त्यहीँ फर्किँदैछ, त्यहीँ टुङ्गिँदैछ। अघि जहाँ तपाईँले स्ट्रेस देख्नुभएको थियो त्यहाँ स्ट्रेस कति बाँकी छ हेर्नुहोस्। जब तपाईँको ध्यान हट्छ, जब तपाईँको ध्यान पाउँछ स्ट्रेसले ज्यान पाउँछ। जब तपाईँको ध्यान हट्छ तपाईँको स्ट्रेस एफोर्टलेस हुन्छ, कमजोर हुन्छ। अब कति बाँकी छ त्यसलाई राम्रोसँग हेर्नुहोस्। फेरि श्वासलाई लामो तान्दै भित्र लानुहोस्, भित्र तान्दै लानुहोस्। जब श्वास भित्र जाँदै गर्छ स्ट्रेसलाई बाहिरै छुटेको महसुस गर्नुहोस्। श्वास बाहिरै छुट्यो, स्ट्रेस बाहिरै छुट्यो, श्वास सँगसँगै तपाईँ भित्र जाँदै हुनुहुन्छ, भित्र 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 गहिरो। अब श्वास तान्न सम्भव छैन, रोक्नुहोस् श्वास एकछिन। रोकेको अवस्थामा कुनै कुरा याद नगर्नुहोस्, मात्र भित्रको त्यो कालो अन्धकार पर्दालाई हेर्नुहोस्। त्यो कालो अन्धकार पर्दा आकाश जस्तै छ, त्यसको कुनै लम्बाइ चौडाइ छैन, त्यो व्याप्त छ। त्यहाँ कुनै बिन्दुमा फोकस गर्नु छैन, यो आकाश जस्तै छ। आकाशमा बादल होला, आकाशमा पहाड होला, आकाशमा पन्छी उडिरहेको होला, तर पन्छी आकाश होइन, आकाश त्यो पन्छीभन्दा पछाडिको भाग हो। तपाईँले त्यो श्वास रोकेर हेर्दाखेरि कुनै कल्पना, कुनै चित्र, कुनै विचार देख्नुभएको छ भने त्यहाँ फोकस नहुनुहोस्, त्योभन्दा पछाडि के छ हेर्नुहोस्। अब जब श्वास रोक्न गाह्रो हुन्छ फेरि फिर्ता आउनुहोस्, फेरि फिर्ता आउनुहोस्। श्वासको गाडी चढेर फिर्ता आउनुभयो। अब फेरि अघिकै ठाउँमा आउनुभयो जहाँ स्ट्रेस थियो। स्ट्रेस एकदम निकम्मा भइसकेको छ। स्ट्रेसले तपाईँलाई केही गर्न सक्दैन। स्ट्रेस बिल्कुलै नाकाम छ। तपाईँ स्ट्रेसबाट सजिलै अलग हुँदै हुनुहुन्छ। अझै एक दुईचोटि गर्नुहोस्, तपाईँले पाउनुहुनेछ त्यहाँ स्ट्रेस बाँकी नै छैन, त्यहाँ थट बाँकी नै छैन, त्यहाँ इमेजिनेसन बाँकी नै छैन। मात्रै श्वासको गाडीबाट तपाईँ ओहोर दोहोर गर्दै हुनुहुन्छ र त्यो ओहोर दोहोरको बिचमा जब श्वास रोक्नुहुन्छ त्यो बेला विचार नभएको, आकार नभएको, कल्पना नभएको, रङ्ग पनि नभएको र कुनै पनि टपिक नभएको शून्य अवस्थामा रोक्नुहुन्छ। आकाश भनेको त्यो शून्य हो। तपाईँ भित्र पनि त्यो शून्य आकाश छ। जब जब तपाईँले त्यो शून्य आकाशमा आफूलाई लानुहुन्छ, त्यहाँ वस्तु टिक्दैन, त्यहाँ विचार टिक्दैन, त्यहाँ स्ट्रेस त झनै टिक्दैन। स्ट्रेस भनेको मोटो तरङ्ग हो। आकाश यति मसिनो हुन्छ कि त्यसको कुनै आकार नै छैन। यो सिम्पल मेथड हो। श्वासको गाडी चढ्नुहोस्, बाहिरबाट भित्र यात्रा गर्नुहोस्, फेरि भित्रबाट बाहिर आउनुहोस्, तर बाहिर पकड बनाइ नराख्नुहोस्, पकड भित्र बनाउनुहोस्। यो नै शान्त हुने एकदम राम्रो तरिका हो। अहिले हामीले एकछिन सास रोकेर गऱ्यौँ। त्यो श्वास रोकेर यो अभ्यास गर्दाखेरि पक्कै पनि धेरैजसो साथीहरूले विचार नचलेको अवस्थालाई महसुस गर्नुभयो होला। बिस्तारै बिस्तारै दुई चारचोटि लामो गहिरो श्वास तान्दै छोड्दै, लामो गहिरो श्वास तान्दै छोड्दै आँखा खोल्नुहोस्, आफ्नो भिडियो पनि खोल्नुहोस् एकचोटि।
आफ्नो भिडियो पनि खोल्नुहोस्। को को साथीहरूले यो अहिले थटलेसनेसको अवस्थालाई फिल गर्नुभयो, एकचोटि हात उठाउनुहोस्। भिडियो प्रायः जसोको अफ देखिरहेको छु मैले। एकचोटि भिडियो अन गरेर हात उठाइदिनुहोस्। केही साथीहरूको मात्रै देखिरहेको छ। ओके ओके, यहाँ हामीले दुईवटा प्रयोग गऱ्यौँ। पहिलो प्रयोग कसरी स्ट्रेसलाई बाहिरै छोड्ने भन्ने प्रयोग, दोस्रो प्रयोग कसरी पिसफुल बन्ने भन्ने प्रयोग। यो दुवै महत्त्वपूर्ण छ। कति साथीहरूलाई स्ट्रेस छोड्ने तरिका थाहा छैन, स्ट्रेसमा जिइरहेका हुन्छन् होइन। हामी कहिल्यै पनि फोहोरको कन्टेनर बोकेर त हिँड्दैनौँ नि, त्यसलाई त फाल्छौँ, कहीँ फाल्छौँ। आफ्नै शरीरमा भएको फोहोरलाई पनि बाथरुममा लगेर फालिदिन्छौँ। यो स्ट्रेस भनेको एक किसिमको हाम्रो मनको मैल हो, यसलाई बाहिर छोड्नु छ। जब हामी घरमा जान्छौँ यो बाहिरै छोडिदिन्छौँ, यो भित्र जान पनि सक्दैन। तपाईँ बाहिर रोकेको अवस्थामा मात्रै स्ट्रेस रहन्छ, पहिलो कुरा। दोस्रो कुरा, जति तपाईँ भित्रको त्यो आकारसँग, भित्रको निराकारसँग, आकार नभएको अवस्थासँग, भित्रको विचार नचलेको शून्य पर्दासँग तपाईँ नजिक हुनुहुन्छ, त्यति तपाईँ हेल्दी, स्ट्रेस फ्री बन्नुहुन्छ, थटलेस बन्नुहुन्छ, शान्त बन्नुहुन्छ। र त्यो तरिका तपाईँले सिक्नुभयो भनेदेखि अहिले हामीले श्वास रोकेर त्यो अवस्थालाई महसुस गऱ्यौँ। सेकेन्ड स्टेजमा तपाईँले श्वास रोक्नु पर्दैन, श्वास नरोकिकन श्वास चल्दा चल्दै पनि त्यो भित्रको आकाश, त्यो कालो पर्दा, त्यो निराकारको याद गर्न सक्छौँ अथवा त्यसको शान्तिलाई महसुस गर्न सक्छौँ। यो मेडिटेसन हो। मेडिटेसनको अर्थ नै के हो? मान्छेको जम्मा दुईवटा अवस्था छ, या त मेडिटेसन या त स्ट्रेस। स्ट्रेस कहाँ हुन्छ? बाहिर हुन्छ, तपाईँले लिएपछि हुन्छ। त्यसैले भन्छ नि स्ट्रेस लेने का देने का बात है, लेने का नहीं है भन्छ नि, होइन? तपाईँले लिनुभयो भने तपाईँलाई हुन्छ स्ट्रेस। जब तपाईँले छोड्नुहुन्छ, सास तान्दै भित्र जानुहुन्छ, तत्काल तपाईँ स्ट्रेस फ्री हुनुहुन्छ। सो इजी थिङ, यसमा कुनै गाह्रो फारो छैन। र पिसफुल हुनु भनेको एउटा क्वालिटी हो। पिसफुल कसरी हुन सक्छ त? जसले विचार त्याग्न सक्छ, जसले विचार त्याग्ने कला सिक्छ, जसले स्ट्रेस त्याग्ने कला सिक्छ, जसले कल्पनालाई पनि त्याग्न सक्छ, जसले टपिकलाई पनि त्याग्न सक्छ, बिल्कुलै शून्यमा स्थिर हुन्छ, भित्रको आकाशमा गएर त्यो आकाशमा गर्जन गर्छ, त्यो मान्छेलाई कुनै पनि दुःखले समात्दैन, कुनै पनि तनावले समात्दैन। मेडिटेसनको मतलब नै यो हो कि त्यहाँ स्ट्रेस छैन। स्ट्रेसको मतलब नै त्यो हो कि त्यहाँ मेडिटेसन छैन। त्यसैले मेडिटेसन र स्ट्रेस एक अर्कामा अपोजिट कुराहरू हुन्। Either you can choose meditation or stress, it is all. So आज हामीले छोटो प्रयोग गऱ्यौँ यो कुरामा। हुन त मैले तपाईँहरूको पिक्चर हेर्न पाइनँ, नत्र पिक्चर हेरेको भए तपाईँहरू कति सफल हुनुभयो भएन म बुझ्थेँ। तथापि पक्कै म अनुमान गर्न सक्छु, मैले तपाईँलाई प्रयोग गर्दा गर्दै पनि मैले आफैले पनि थोरै प्रयोग गरेँ, त्यो स्ट्रेस फ्री अवस्था मैले महसुस गरेको छु। So meditation is the solution for stress free and peaceful life. र यो कुरालाई यहाँहरूले बुझेर, प्र्याक्टिकल्ली बुझेर आफ्नो जीवनमा पनि युज गर्नुहोला। तपाईँ सफल पनि बन्नुहुन्छ, तपाईँ सुखी पनि बन्नुहुन्छ, तपाईँ शान्त पनि बन्नुहुन्छ। बाहिरबाट तपाईँ बिल्कुलै आइन्स्टाइन जस्तै बन्न सक्नुहुन्छ। आइन्स्टाइन जस्तै मतलब एउटा व्यक्तिको नाम लिँदै छुइनँ म, एउटा क्वालिटीको नाम लिँदैछु है मैले। जस्तै अघि मैले भने कोही व्यक्ति हाम्रो आइडल बन्न सक्दैन, आइडियल बन्न सक्दैन, होइन? हाम्रो आफ्नै क्यापेसिटी होला। आइन्स्टाइन जस्तो भन्नुको मतलब बाहिरको सफलताको शिखर र भित्र तपाईँ साथसाथै बुद्ध जस्तै बन्न सक्नुहुन्छ। त्यो भित्रको तपाईँको सफलताको शिखर। एकैचोटि भित्र पनि बाहिर पनि सफल हुने उपाय हो मेडिटेसन। यसलाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मेरो समय ठ्याक्कै सकिएको छ, 1 मिनट बाँकी छ र यसका साथै यहाँहरूसँग यो सेसनको यात्रामा मैले खुब खुब आनन्द पाएको छु, खुसी पाएको छु। मैले मेरो कुरालाई यहाँहरूले यति ध्यान दिएर सुन्नुभयो, यहाँहरू सबैलाई म एकदम मेरो थ्याङ्कफुलनेस एक्सप्रेस गर्न चाहन्छु यो मौकाको लागि, यो ज्ञानी भएर सुनिदिनु भएको कारणले। यहाँहरूले अहिले हाम्रो यो सेसनमा गरेको प्र्याक्टिकललाई थोरै मात्र पनि आफ्नो लाइफमा उतार्नुभयो भनेदेखि यहाँहरूले मलाई पुरस्कार दिनुभयो भन्ने छु। त्यसको निम्ति पनि म अग्रिम यहाँहरूलाई यो सेसनको मौकाको लागि सागर सरलाई पनि म खुब खुब धन्यवाद दिन चाहन्छु। सेलिब्रेसन, पुरा सेलिब्रेसन टिमलाई पनि।
धेरै धेरै धन्यवाद आदरणीय आचार्य जीवन जी। हामीले बिल्कुलै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बहुत राम्रोसँग यहाँले मेडिटेसनका कुरा र हामीले यो स्ट्रेस फ्री लाइफ कसरी बनाउने भन्ने सूत्र दिनुभएको छ। च्याट बक्समा मैले देखिरहेको छु धेरै विद्यार्थी भाइ बहिनीहरूले thank you sir, thank you sir भनेर प्रतिक्रिया दिइराख्नु भएको छ। ठिक समयमा आफ्नो काम गर्ने जुन एउटा निचोडको रूपमा यहाँले दिनुभएको छ, बिल्कुलै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यसले आगामी दिनमा त्यही अनुसार मार्गनिर्देशन गर्नेछ। त्यस पछाडि जीवनमा हामीले इम्पोर्टेन्ट र अर्जेन्ट कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनु, 11 विद्यार्थी हुनुहुन्छ र केही विद्यार्थी 12का हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो करियरलाई कसरी अगाडि बढाउने त भन्ने विषयमा यहाँले बोलिदिनु भएको थियो। मनमा शान्त हुनु पर्यो भन्ने निचोड थियो। त्यस पछाडि 100% लगनशील भएर काम गर्ने, कर्ममा विश्वास गर्ने, काम गर्दै जाऊ, काम गर्दै जाऊ, राम्रोसँग पढ्दै राम्रो करियर जुन तपाईँहरू doctor, engineer, pilot, charter accountant, राम्रो बिजनेसम्यान बन्ने जुन लक्षण बोकेर हिँड्नु भएको छ त्यही अनुसार अगाडि बढ्न सक्नुहुनेछ र दृढ कल्पना चाहिँ हुनु पर्यो भन्ने सन्देश यहाँले दिनुभएको छ। हाम्रा स्ट्रेसका विभिन्न कारणहरू हुन सक्छन्, हाम्रा अब एक्सपेक्टेसनका कुराहरू हुन सक्छन्, हाम्रो एक्सट्रिम जुन लट्स अफ एक्सपेक्टेसनका कुराहरू, कम्प्लेनिङ नेचर, एटिट्युड प्रब्लम आदि इत्यादि हुन सक्छन्। यी कुराहरूलाई चाहिँ हामीले म्यानेज गरेर ग्रेटिट्युडतिर लाग्यो भने चाहिँ हामीहरू जीवन सफल हुने भन्ने कुराहरू यहाँले हामीलाई सूचनाको रूपमा र परामर्शको रूपमा दिनुभएको छ। त्यसै गरी च्यालेन्जको यो जुन लज अफ स्ट्रेस फ्री म्यानेजमेन्टका कुराहरूमा यहाँले हामीलाई 8वटा सूत्र बताइदिनु भएको छ। हामी जस्तो सुकै कुरा हुँदा पनि त्यसलाई चाहिँ हामीले स्वीकार्नु पर्दछ। Accept the challenges, whatever comes in your life, you have to accept the challenges भन्ने खालका कुराहरू आएको छ। Make the habit to listen, अर्काका कुरा सुन्ने कुराहरूमा तिम्रो बानी बसाल, जसले गर्दाखेरि धेरै कुराहरू तिमीले सिक्न पाउँछौ भन्ने मार्गनिर्देशन दिनुभएको छ। त्यसै गरी make the habit of listen, don't lose the confident in self. र अर्को चाहिँ लिभ विथ थ्याङ्कफुलनेस, तपाईँ चाहिँ एकदम ग्रेटिट्युडमा सधैँभरि चाहिँ थ्याङ्कफुलनेसमा चाहिँ तपाईँ जिउन थाल्नुभयो भने तपाईँलाई स्ट्रेस हुँदैन, तपाईँलाई तनाव कुनै आउँदैन भन्ने खालको कुरा हो भने मिठो बाणी हामीले बोल्नुपर्दछ। बोल्ने क्रममा पोलाइटनेस जति धेरै राम्रो तरिकाले तपाईँले बोल्नुहुन्छ त्यति नै तपाईँ चाहिँ सबैको प्रिय बन्नुहुन्छ भन्ने अर्को सूत्र पनि यहाँले दिनुभएको छ। त्यसै गरी हाम्रो सङ्कल्प लिने, मैले अहिले नै भने हाम्रा विद्यार्थीहरू जो pure medical science, pure engineering science, charter accountant, त्यस पछाडि प्योर बिजनेसम्यान, यो तरिकाका विद्यार्थीहरू ओरिएन्ट भइएका छन् भने यही अनुसार तपाईँले एउटा दृढ कल्पनासहित म बन्छु भन्ने तरिकाले सोच्नुभयो भने आगामी दिनमा तपाईँहरू पनि त्यस्तै तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। टेक कमिटमेन्ट र कम्प्लिट गर्ने बानी र नेचर चाहिँ बनाउनु पर्छ भन्ने खालको कुरा आएको छ भने जस्तो सुकै होस्, अनफेभरेबल सिचुएसन आए पनि त्यसलाई स्वीकार गर्ने कुराहरू हामीले लिनुपर्नेछ र हामी मेडिटेटिभली लिने र मेडिटेसनको केही प्र्याक्टिस हामीले आज गरेका छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु the celebration coed स्कुलको तर्फबाट, कलेजको तर्फबाट आदरणीय आचार्य जीवन सुवालजीलाई। बहुत उत्कृष्ट प्रसङ्गसहित यहाँले हामीलाई 8 सूत्र जसमा स्ट्रेसफुल म्यानेजमेन्ट, यो लाइफलाई हामीले कसरी म्यानेज गर्ने र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो करियरलाई कसरी अगाडि बढाउने भन्ने मिठो सुन्दर प्रस्तुति दिनुभएको छ। र यसै क्रममा म दुईजना विद्यार्थीलाई चाहिँ आजको सेसन कस्तो लाग्यो भन्ने विषयमा चाहिँ म एकजना मेल एकजना फिमेलको तर्फबाट म लक्ष्मी दङ्गाललाई फिमेलको तर्फबाट र अनुज गेवालीलाई, Laxmi Dangal, how did you feel the session, female representative र अनुज गेवाली मेल रिप्रेजेन्टेटिभ। धेरै धेरै धन्यवाद जीवन सुवाल आचार्य श्री। अब हामी विद्यार्थीको फिडब्याक सहित आजको कार्यक्रम यहीँ अन्त्य गर्नेछौँ। लक्ष्मी दङ्गाल।
Okay, Anuj, you can speak at first, otherwise.
Good afternoon, everyone. Sir, नमस्ते। सरहरूलाई नमस्ते। धेरै राम्रो थियो सेसन, एकदम हेल्पफुल थियो हाम्रो लागि। स्ट्रेसमा भएको स्टुडेन्टहरू, धेरै सोच्ने, धेरै ट्रबल लिनेहरूलाई एकदम हेल्पफुल थियो। Thank you sir so much, thank you so much sir.
Okay, thank you. त्यसै गरी अब हामी female representative Lakshmi Dangal, please can you on your mic? Okay, Elina Katel. Might be technical problem केही होला। Aastha Magar, will you? Aastha Magar, Ritu Tripathi. Namrata, can you? Namrata धादिङबाट हुनुहुन्छ। Namrata Goda, will you? Okay, मलाई लाग्छ टेक्निकल केही सक्छ। Okay, sorry sir, mic not working. Okay, it's okay, no problem. त्यसै गरी म अर्को female representative Arya Bhattarai, will you share?
Yes, sir.
Okay, you can on your video and you can share so that we can end our program now. Your feedback.
Good afternoon, sir. नमस्ते आचार्यज्यू। हामीले चाहिँ एकदमै त्यो एकदम नलेज पाएका छौँ। अब पछि के होला, अब एक्जाममा कस्तो होला, रिजल्ट कस्तो होला भनेर चाहिँ स्ट्रेस गर्ने, अनि अहिले चाहिँ अब तत्कालै नपढ्ने अनि एक्जाम आउनु अगाडि पढेपछि चाहिँ अब एक्जाम पनि बिग्रियो अनि रिजल्टको पनि चिन्ता हुने चाहिँ नहोस् है भन्ने चाहिँ हामीलाई फर्स्टमै अलर्ट गराइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि हामीलाई ध्यानको सूत्रहरूको विधिहरूको प्रयोग गराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much Arya Bhattarai. Acharya Jeevan Suwalji, हजुरको केही एक मिनट केही कुरा छ भने यहाँले राखिदिनु होला र हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। नम्रता गोदारले class was interesting, wonderful and amazing, we know how to become stress free भन्ने खालको धादिङमाबाट नम्रता गोदारले कक्षा 11मा अध्ययनरत विद्यार्थीले फिडब्याक दिनुभएको छ। अब एक मिनट आचार्य जीवन सुवालको कुरा सुनेर हामी कार्यक्रम अन्त्य गर्नेछौँ। माइक अफ छ हजुर।
मेरो खासै थप भन्नुपर्ने कुरा केही छैन। म सबैलाई फेरि एकचोटि thank you भन्न चाहन्छु। सेलिब्रेसन कोभिड टिम, विशेष गरिकन सागर सर अनि सबै स्टुडेन्ट्स मित्रहरूलाई मेरो कुरा यति ध्यान दिएर सुनिदिनु भएकोले म फेरि एकचोटि thank you भन्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु, यो कुनै उपदेश होइन, यो कुनै सिद्धान्त होइन, यो प्रयोग गरेपछि बुझिने कुरा हो, यो प्रयोग गरेपछि लागू हुने कुरा हो। तपाईँ प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि यो तपाईँलाई महसुस हुन्छ। जति यसको प्रयोग गर्नुभयो त्यति तपाईँको लाइफमा यसले काम गर्न थाल्छ। स्ट्रेस फ्री भएर जिउनु सम्भव छ। तर मैले भनेको आधारमा अथवा कुनै टिचर आएर, कोही मोटिभेसनल स्पिकर आएर भनेकै आधारमा ए राम्रो कुरा भन्यो भन्ने कुरा मात्रै महसुस गरेर त्यसलाई पालन गरिएन भनेदेखि आजको सेसन खेर जान्छ फेरि। त्यसो भएको हुनाले प्रयोग गर्नुहोस्, मान्ने होइन, जान्नुहोस्, जानेर प्रयोग गर्नुहोस्, सुखी हुनुहोस्, खुसी हुनुहोस्, शान्त हुनुहोस्। सबैलाई शुभकामना छ। Thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय आचार्य जीवन सुवालजी। र आजको कार्यक्रमको रेकर्डिङ पनि म अफ गर्न गइरहेको छु।